राजाले मसँग घाँटी जोड्नुपर्छ भन्नुभएको थियो। त्यस्तै मदन भण्डारीले यो मुलुकमा तीनवटा शक्ति छ, एउटा शक्ति राजाको शक्ति, एउटा शक्ति वामपन्थीको शक्ति, एउटा शक्ति काङ्ग्रेसको शक्ति। तिनै शक्ति मिलेर जनजीविकाको सवाल र मुलुकको उन्नतिको निम्ति एकजुट भएर अगाडि जानुपर्छ। कसैले कसैलाई बाइपास गर्नु हुँदैन। यदि बाइपासको राजनीति सुरु भयो भने त्यो मुलुकमा विदेशी खेल्ने मौका पाउँछ। अहिले वामपन्थी र कङ्ग्रेस मिलेर राजालाई बाइपास गराए, राज संस्थालाई बाइपास गराए र विदेशी खेल्ने मौका पायो। विदेशी खेल्ने मौका यिनीहरूले नै दिएका हुन्। 2007 सालदेखि 2078 साल 71 वर्षको दौरानमा नेपालमा धेरैचोटि आन्दोलन भए। आन्दोलन 6 किसिमको आन्दोलन हुन्छ। एउटा बुलेट वारको आन्दोलन, एउटा ब्रेन वारको आन्दोलन, एउटा स्वचालित आन्दोलन, अर्को सञ्चालित आन्दोलन, एउटा विचार सहितको आन्दोलन, अर्को विचार रहितको आन्दोलन। यो मुलुकमा 2052 सालमा बुलेट वारको आन्दोलन अगाडि आयो, सञ्चालित आन्दोलन अगाडि आयो र विचार रहितको आन्दोलन अगाडि आयो। सत्ता बन्दुकको नालबाट आउँछ, युद्ध वा सोझा साझा गरिब दुखीको हत्या गरेर मुलुक लुट्ने अपराधी तस्कर भ्रष्टाचारीसँग चन्दा उठाएर अकुत पैसा कमाऊ भन्ने आन्दोलन स्थापित भयो। अनि त्यो आन्दोलन सञ्चालित आन्दोलन थियो, किनकि मुलुकबाट त्यो आन्दोलन चलेको थिएन र विचार रहितको आन्दोलन थियो। त्यस हुनाले त्यो पार्टीबाट बाबुराम भट्टराई निक्लेर गए, मातृकाजी निक्लेर जानुभयो, वैद्यजी निक्लेर जानुभयो, विप्लवजी निक्लेर जानुभयो, गोपाल किराँतीजी निक्लेर जानुभयो। त्यो सबैको परिणाम हो सञ्चालित आन्दोलन। अब तपाईँको यो मुलुकमा आन्दोलनलाई उभार दिनेहरूले पाँचवटा लको प्रयोग गरेका छन्। आज हेर्नुहोस्, पहिलो ल पृथ्वीनारायण शाहले यो मुलुक सिद्ध्याउनको निम्ति यी गलत तत्त्वहरू सक्रिय हुन्छन्, त्यस हुनाले आफ्नो देश फिर्ती पठाउनु पर्छ भनेर भन्नुभएको थियो। पछि उनीहरू नेपाली भूमि विश्वको बडो महत्त्वको भूमि हो, यो भूमिलाई उपयोग गर्नुपर्छ भनेर मिसन हस्पिटल खोल्ने हिसाबले आए। मिसन हस्पिटल खोले, नेपाली जनताको सेवा गरे, बाइबलहरू पढ्न, तिनीहरूका चाहिँ के तपाईँको ग्रन्थहरू पढ्न दिए। हस्पिटल पछि उनीहरू बोर्डिङ स्कुलतिर आए। हाम्रो स्कुलमा रहेको नैतिक शिक्षा र संस्कृत शिक्षालाई हटाएर अङ्ग्रेजी शिक्षा अगाडि बढाए। स्कुल सफल भएपछि उनीहरू सोसल बोकेर आए। गाउँ गाउँ, टोल टोल, घर घरमा चाहिँ एनजिओ आइएनजिओ, कोही बाख्रा बाँडेका छन्, कोही सहकारी खोलिदिएका छन्, कोही कुखुरा बाँडेका छन्, कोही भैँसै बाँडेका छन्। हस्पिटल, स्कुल, सोसल सफल भएपछि उनीहरू बाइबल लिएर कुना कन्दरा गाउँ गाउँमा पुगे। येशूमाथि विश्वास गर्नुहोस् भनेर हिन्दू धर्ममाथि प्रहार गर्न थाले। अब बाइबल पनि सफल भएपछि उनीहरू एमसिसी अन्तर्गत राइफल लिएर यो देशमा उपस्थित हुन खोजिरहेका छन्। मैले यहाँहरूलाई भन्न खोजेको कुरो के हो भने यो सञ्चालित आन्दोलनबाट भएको परिवर्तन दिगो र टिकाउ हुँदैन, स्वचालित आन्दोलनबाट भएको परिवर्तन दिगो र टिकाउ हुन्छ। यो मुलुकमा 2007 सालदेखि हालसम्म 71 वर्षमा सञ्चालित आन्दोलनले मात्रै परिवर्तन भयो, स्वचालित आन्दोलन भएन। अब हामी स्वचालित आन्दोलन गर्नेतिर जानुपर्छ। हामीले खोजेको प्रजातन्त्र कस्तो प्रजातन्त्र भने अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र, सनातन हिन्दू अधिराज्य, अविभाज्य नेपाल, उदारवादी अर्थतन्त्र र जनताको सर्वोच्चता जिन्दाबाद। अब यहाँहरूले सोध्नुहोला, अनुशासित प्रजातन्त्र कस्तो प्रजातन्त्र हो? राजा भएको देशमा प्रजा हुन्छन्, प्रजाले शासन गर्ने राजनीतिक पद्धतिलाई प्रजातन्त्र भनिन्छ। जुन प्रजातन्त्रमा नेपाल बन्द हुँदैन, तोडफोड हुँदैन, आगजनी हुँदैन, तालाबन्दी हुँदैन, दङ्गा हुँदैन, सुरासुन्दरी हुँदैन, हत्या हिंसा हुँदैन, अन्याय अत्याचार दुराचार भ्रष्टाचार हुँदैन, त्यस्तो प्रजातन्त्रलाई अनुशासित प्रजातन्त्र भनिन्छ। अनुशासित प्रजातन्त्र यो मुलुक र नेपाली जनताको अभिभावकीय नेतृत्व संवैधानिक राजतन्त्रले लिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
केही मुलुक जगाउने जगेर्नाको लागि अगाडि बढ्न खोजिरहेका छौँ। सर्वप्रथम त म के जानकारी गराउन चाहन्छु भने, म अगाडिको विगतको कहानी भन्न चाहन्न। 2069 सालमा संविधान सभाको म्याद टुङ्गेपछि स्वतः विघटन भइसकेपछि संवैधानिक शून्यता उत्पन्न भएको थियो र त्यो संवैधानिक शून्यतालाई दलीय संविधानभन्दा माथि गएर दलीय निर्णयबाट संविधान सभाको निर्वाचन गर्ने सरकारको गठन गरियो, चार दलले मात्रै सहमति गरेर। अर्थात् मैले भन्न खोजेको के हो भने संविधानको कुनै पनि धारा उहाँहरूलाई चाहिएन र उहाँहरूले दलहरू नै संविधान हो, दलहरू नै संविधानभन्दा माथि हो भनेर असंवैधानिक निर्वाचन सरकारको गठन गरियो खिलराज रेग्मीको प्रधानमन्त्रीत्वमा। सर्वप्रथम त्यो असंवैधानिक थियो, त्यो संविधान सभाको निर्वाचन असंवैधानिक सरकारले गरेको थियो र त्यो संविधान सभा नै असंवैधानिक थियो भन्ने मेरो प्रश्न हो। दोस्रो कुरा, हुँदाहुँदै त्यो असंवैधानिक तरिकाबाट निर्वाचित भएर आएको संविधान सभाले 72 सालमा एउटा चार दलीय सहमतिबाट फेरि पनि देशको मुख्य मूल कानुन विधिको विधान संविधान हो भन्दै एउटा दस्तावेज जारी गरियो, जुन दस्तावेज अपूर्ण थियो, जुन दस्तावेज अपाङ्ग थियो र जुन दस्तावेजलाई नेपालको संविधान 2072 भनेर भनिएको थियो। साथीहरू, राष्ट्रको मूल कानुन विधिको विधान जब बन्दछ, सबै पक्षलाई, सबै वर्गलाई, सबै क्षेत्रलाई समेटिएर सबैको अपनत्व महसुस हुने खालको संविधान बन्नु पर्थ्यो, तर त्यो हुन सकेन। फलस्वरूप असहमति निषेधित गरेर बनाएको संविधान म किन भन्दैछु भने, जतिको त्यो संविधान जारी हुँदै थियो, संविधान सभाबाट 51% जनसङ्ख्या भएको तराईवासीहरूले ब्ल्याकआउट गरेर अन्धकार पारेको थियो। भन्न खोजे उहाँहरूले यो संविधानप्रति हाम्रो सहमति छैन भनेको थियो। त्यस्तै 94% ओमकार परिवार त्यही प्राङ्गणको बाहिरपट्टि हजारौंको लाखौंको सङ्ख्यामा विरोधमा उत्रेका थिए। त्यस्तै थारूहटले थारूवानलाई पुरै थारू समुदायहरूले विरोधको ज्वालामुखी निकालेको थियो। त्यस्तै लिम्बुवानहरूले पूर्वमा समग्र पूर्व ठप्प पारेको थियो। त्यस्तै हिन्दूवादीहरू, राजावादीहरू सडकमा थिए। अर्थात् मैले भन्न खोजेको मुलुकको सम्पूर्ण 80% जनसङ्ख्या विरुद्धमा थियो, जम्मा 20% दलका कार्यकर्ताहरू मात्रै समर्थनमा थिए। त्यसरी जारी गरेको संविधानले मुलुक चल्न सक्दैन, मुलुक एक अन्ततोगत्ता विभाजन र विखण्डनको खाडलमा जान्छ, हामीले पहिले नै भनिसकेका थियौँ, जो आज भइरहेको छ, भएको छ। अब कुरा आयो संविधान संसद विघटन भएको कुरा राम्रो हो कि नराम्रो हो भन्ने कुरा आयो। साथीहरू, यदि एक महिना अझ ढिला भएको भए लेन्डुप दर्जेहरूले यो मुलुकलाई सिक्किमीकरण गरिसक्थे। ओलीलाई त धन्यवाद दिनुपर्छ कि समयमै संसद विघटन गरिदिनु भयो, लेन्डुप दर्जेहरूले सिक्किमीकरण हुनबाट बचाउनु भयो। दोस्रो कुरा, त्यो संविधान संसद विघटन नहुँदै 24 घण्टाभित्रमा सिफल चौरबाट कोही नेता कुर्लिन थाल्नुभयो, विशाल आमसभा गरेर भन्न थाल्नुभयो यो असंवैधानिक छ। उहाँलाई म प्रश्न गर्छु, 69 सालको खिलराज रेग्मी कुन संविधानको कुन धारा टेकेर सरकार गठन भएको थियो? त्यो कुरा उहाँले त्यतिखेर किन भन्न सक्नु भएन? आज त संविधानको कुनै न कुनै धारा टेकेर गरिएको छ। त्यसैले त्यो सिफलको गर्जन एमसिसीको गर्जन थियो, डलरको गर्जन थियो, एमसिसी संसदबाट पार गर्न नसकेको आक्रोश थियो। दोस्रो कुरा, माइती घरमा हामी यहाँ छौँ, त्यो के भनेको थाहा छ? यो मुलुकलाई क्रिस्चियन राष्ट्र बनाउनु पर्छ, हामी अझै कमजोर भएका छैनौँ, हामी माइतीघर मण्डलामा बसेका छौँ। यो युरोको आवाज थियो, युरो गर्जेको थियो। अब युरो र डलरले हाम्रो मुलुकलाई ध्वस्त पार्दै उपनिवेश बनाउने तयारी गर्दै गरेको सपना चकनाचुर भएको हुनाले आज सडकमा आगो बालिरहेका छन्, टायर बालिरहेका छन्। तर नेपाली जनताले बुझिसकेका छन् कि यो आगो बाल्ने र टायर बाल्नेहरू, यी गर्जन गर्नेहरू, डर र युरोहरू, यिनीहरूको सपना अब साकार हुँदैन। हाम्रो देशभक्त प्रजातान्त्रिक गठबन्धनको मान्यता हो, यो मुलुकमा संवैधानिक राज संस्था हुनुपर्छ, वैदिक सनातन हिन्दू अधिराज्य हुनुपर्छ र प्रजातान्त्रिक पद्धति बहाल हुनुपर्छ भन्ने हाम्रा यी तीनटा माग हुन्। तर त्यो तीनटा माग वर्तमान संविधान 2072बाट सम्भव छैन। त्यो संविधानले यिनीहरूलाई निषेध गरेको छ। त्यसैले एकले अर्कालाई निषेध गरेर एउटा शक्तिले अर्को शक्तिलाई निषेध गरेको कुराले मुलुक समृद्धशाली हुन सक्दैन, मुलुक सुरक्षित हुन सक्दैन, मुलुक अखण्ड हुन सक्दैन। त्यस मानेमा हामी के भन्न चाहन्छौँ भने हाम्रो राज संस्था संवैधानिक रूपमा फिर्ता हुनुपर्छ, पुनर्स्थापित हुनुपर्छ। हाम्रो वैदिक सनातन हिन्दू अधिराज्य संवैधानिक रूपमा पुनर्स्थापित हुनुपर्छ र हाम्रो प्रजातान्त्रिक पद्धति पनि वैधानिक संवैधानिक रूपमा पुनर्स्थापित हुनुपर्छ। अर्थात् हामीले भन्न खोज्या स्पष्ट हाम्रो मान्यता के हो भने 2072 सालले त्यो गर्न सकेन, 2047 सालको संविधान पुनर्स्थापित हुनुपर्छ, घोषणा हुनुपर्छ र संवैधानिक रूपमा राष्ट्र संस्था, हिन्दू अधिराज्य र प्रजातान्त्रिक पद्धतिको पुनर्बहाली हुन्छ। मुलुक जोगाउनुपर्छ, राष्ट्र जोगाउनुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ, सार्वभौमिकताको रक्षा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो साथीहरू। अन्तमा म अर्को कुरा के भन्न चाहन्छु भने हाम्रा छिमेकी मुलुकहरूसितको सम्बन्ध पनि संवैधानिक रूपमा प्रगाढ हुनुपर्छ।
माग गर्यौँ, किनभने 2047 सालको संविधानलाई कसैलाई पनि निषेध गरेको छैन। त्यहाँ राजा अटाएका छन्, प्रजा अटाएका छन्, धर्म संस्कार संस्कृति अटाएको छ र विदेशीहरूले पनि मान्यता दिएको अवस्था 2047 सालको संविधान भएको कारणले गर्दाखेरि हामीले 2047 सालको संविधान पुनर्स्थापना हुन्छ भन्ने अभियानमा हामी जुटेका छौँ। पत्रकार महोदय, 2072 सालको संविधानले निषेधित गरेको छ। कुनै पनि संविधानले कसैलाई पनि निषेध गर्न चाहिँ हुँदैन। संविधान भनेको मूल कानुन हो। देशको मूल कानुनले कुनै पनि चाहे जाति वर्ग कसैलाई पनि निषेध गर्न चाहिँ मिल्दैन। तर 2072 सालको संविधानले निषेध गरेको छ, धर्म संस्कार संस्कृतिलाई निषेध गरेको छ, राज संस्थालाई निषेध गरेको छ र सङ्घीयतालाई चाहिँ अगाडि सारेर देशमा अस्थिरता र फुटाउको राजनीतिलाई चाहिँ अगाडि सारेको कारणले गर्दाखेरि हामीले 2047 सालको संविधानलाई नै चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कुरा चाहिँ हो। 72 सालको संविधान आफै पनि निषेधित भइसकेको अवस्था छ। यसको देहावसान हुने अवस्था जसले जन्मायो उसैले चाहिँ देहावसान गर्दै गरेको हामीले देखिराखेको छौँ। यसलाई त्यस कारणले गर्दाखेरि हामी 2072 सालको संविधान खारेज गरौँ, 47 सालको संविधान लागू गरौँ भन्ने पक्षमा चाहिँ हामी जुटेका छौँ। यसको लागि सम्पूर्ण पत्रकार महोदयहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा राख्दै केही हाम्रो प्रेस विज्ञप्ति छ, त्यो चाहिँ वाचन गरेर यहाँहरूलाई सुनाउँदैछु। समादरणीय नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, साथै पत्रकार बन्धुहरू, हाम्रो राष्ट्र प्राकृतिक भू बनौटले अनेकतामा एकता, एकतामा विविधताको सङ्केत गर्दछ भन्ने कुरालाई दुई मत हुन सक्दैन। तर निस्वार्थ मनस्थिति र दृष्टि हुनु आवश्यक छ। यो राष्ट्रको संरचना हिमाल पहाड तराई जो देशभित्र हुनुपर्ने प्राकृतिक गुण भनौँ वा देशका गहना जो हामी नेपालीहरूको अहोभाग्य पनि हो। त्यति मात्र नभई परापूर्वकालदेखि गौरवशाली राज संस्थाको छत्र छायामा विश्वको एकमात्र वैदिक सनातनी हिन्दू अधिराज्यको रूपमा विश्वमा परिचित राष्ट्र, जसमा विभिन्न जात जाति धर्म सम्प्रदाय र बहुभाषा बहुभाषी एक अर्कामा आत्मीय सद्भाव र भाइचाराको सहअस्तित्व बोकेर हिँडेको कुरा हामी बीच लुकेको पनि छैन। तर केही विदेशी डलरका पछि लागेका देशका आततायी तत्त्वहरूबाट हाम्रो व्यक्तिगत स्वार्थका कारण जात जाति, धर्म, संस्कार, संस्कृति र समस्त प्राकृतिक भूभागलाई आधार बनाई अग्रगामी र नयाँ नेपालको झुट्टा सपना बाँडेर आपसमा द्वन्द्व सिर्जना गराई सोझा साझा 22,000 निहत्था नेपाली जनताको बलि चढाई देश र जनतालाई विघटनतर्फ ढकेलेको कुरा घाम जस्तै छर्लङ्ग छ। त्यसको अर्थ हामी नेपाल र नेपालीको समुन्नतिको विरोधी होइनौँ, तर नेपाल नेपालीको नाउँमा देशले धान्नै नसक्ने संहिता नेपालले कल्पना समेत नगरेको धर्मनिरपेक्षता, लोकतन्त्र स्वरूप गणतन्त्रद्वारा देशमा व्याप्त रहेको प्राकृतिक भूबनोट, एक आपसमा विद्यमान भाइचारा, सद्भाव र सहअस्तित्वको विघटन गरी चाहिँ होइन। देशभित्र रहेका हरेक जात जातिहरूको आआफ्नो किसिमको महत्त्व र पहिचान छ। त्यसका अहिले आएर कसैले बनावटी पहिचान दिइरहनु पर्ने आवश्यक छैन। मात्र राष्ट्रले सम्मान दिए पुग्छ र नेपाल आमाको सनातन स्वत नेपाली हुन्छ भन्ने हाम्रो बुझाइ हो। देशमा व्याप्त रहेको गरिबी, अशिक्षा, बेरोजगारी र प्रचुर भ्रष्टाचार सङ्घीयताको नाउँमा देश डुब्न लागे टुक्रा पारेको होइन। देशभित्र रहेका असीमित प्राकृतिक स्रोतहरूको पहिचान गर्दै स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई प्रोत्साहित गरी लगानीको वातावरण सिर्जना गर्दै प्रत्येक नेपालका गरिब, बेरोजगार, उत्पीडित वर्गहरूको सहभागितामा अगाडि बढ्नुपर्छ। साथै देशलाई कुनै न कुनै बहानामा देश लुट्ने ती आततायीहरूको सम्पत्ति राष्ट्रियकरण गरी गरिब वर्गहरूको उत्थान गर्नुपर्छ अनि मात्र नयाँ नेपालको संरचना तयार हुन्छ। अब हामीले थाहा पाइसकेका छौँ ती आततायीहरूको आफ्ना स्वार्थका लागि कस्ता कस्ता झुटा आश्वासन र प्रलोभन दिएको हाम्रो देश र विदेशीलाई गुमराहमा राखेका रहेछन् भन्ने कुरा। कहिले 10 वर्ष जनयुद्ध त कहिले 5 वर्ष संविधान सभा युद्ध। तर नेपाल र नेपालीले के पायो? नेपालीहरूको रगत र पसिना नेपाल राष्ट्रको ढुकुटी रित्याउने गरिबी, महँगी, बेरोजगार र बलात्कार बाँडेका बाहेक हेपिएको छ त? आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू यो आधारितहरूको एउटा सिद्धान्त आयातित गरी अवलम्बन गरेको छन्। त्यो के हो भने फुट फुट डालो शासन गरो, जसकारण आज हामी एक आपसमै शत्रुताको रूपले एक अर्काका मुखाद्रित भएका छौँ। यहाँ कोही
चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। नेपालको संविधान 2072 कसले जारी गर्यो? जहाँसम्म लाग्छ सर्वसाधारण नेपाली जनताले होइन, घुसखोरी, भ्रष्टाचारी, निर्दोष नेपाली जनताको टाउको काट्ने अनि 17,000 मान्छे मार्ने हत्याराहरूले जारी गर्यो, जहाँ इमान्दार सोझा सिधा नेपाली जनता अटाउनै सक्दैन। त्यस कारणले गर्दाखेरि अब मुलुक विकास होइन, मुलुकलाई जोगाउने बेला आएको छ। यो 2072 को संविधानले नेपाललाई जोगाउँदै जोगाउँदैन, बरु सिक्किमीकरण गर्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि अब नेपाल देश र नेपाल देशलाई जोगाउनको निमित्त 2047 सालको संविधानलाई पुनर्स्थापना गर्नुको कुनै पनि विकल्प छैन। यही विकल्पलाई अँगाल्दै राप्रपा नेपालले योभन्दा अगाडि पनि पटक पटक राष्ट्रिय झन्डामा गोलबद्ध भएर विभिन्न राजावादी सङ्गठनहरूसँग सडक सङ्घर्ष गर्दै आइरहेको सबैमा सर्वविदितै छ। आज हामी एकदमै खुसी छौँ, राप्रपा नेपालका परिवार एकदमै खुसी छौँ।
हिजो हामी राप्रपा नेपाल मात्र भनेर हिँडिरहेको थियौँ, आज 6वटा राजनीतिक दलमा सहभागी भई देशभक्त प्रजातान्त्रिक गठबन्धन हुन पाएका छौँ। अब होमा हो, हस्तेमा हस्त, काँधमा काँध मिलाउँदै हामी सडकबाटै 2047 को संविधान पुनर्स्थापना गर्दैछौँ र यसमा गोलबद्ध हुन अहिले हामी 6वटा पार्टी मात्र छौँ। जति पनि विचार मिल्ने, देशलाई माया गर्ने देशभक्त पार्टीहरू जो यो मुलुक जोगाउनुपर्छ, राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने भिजन बोकेर, सिद्धान्त बोकेर सडकमा हुनुहुन्छ, जस्तै वीर गोर्खाली, साई युवा शक्ति, केशरबहादुर विष्टको राष्ट्रिय युवा शक्ति, जति पनि अन्य विधिवत रूपमा निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू पनि छन्, उहाँहरू सबैलाई यो गठबन्धनमा आबद्ध भएर सडकबाटै फेरि पनि राज संस्था पुनर्स्थापना गर्नको लागि एकजुट हौँ भन्दै विनम्र अनुरोध गर्दै।